हेलो, नमस्कार सम्पूर्ण महानुभावहरूलाई, हजुर सबैलाई मेरो लाइभमा स्वागत छ है त। म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु। सो आज भने हजुरलाई अब हिजो हजुरले याद गर्नुभयो होला, हिजो मैले पोस्ट पनि गरेको थिएँ। आज भने हामीसँग one of the amazing business partner जोडिँदै हुनुहुन्छ होइन। उहाँ चाहिँ अब भर्खरै जोइन हुनुभएको हो, नयाँ हुनुहुन्छ है, तर पनि उहाँले एकदम राम्रो गरिराख्नु भएको छ। सो ढिलो नगरिकन चाहिँ म चाहिँ उहाँलाई स्टेजमा बोलाउन चाहन्छु है त। सञ्जिलाजी, स्वागत छ हजुरलाई, welcome.
नमस्ते। धन्यवाद आजको बिजनेस टकमा चाहिँ हजुरले मलाई इन्भाइट गर्नुभएकोमा।
Okay, welcome. ल, सबैभन्दा सुरुमा चाहिँ हाम्रो सञ्जिलाजीको इन्ट्रोडक्सनबाट जाउँ भने, किनकि अब यहाँनिर अब सबैजना धेरैजना नयाँ हुनुहुन्छ होला होइन, मेरो पेजमा अब हजुरलाई नचिन्ने धेरै हुनुहुन्छ नि त। सो हजुरले चाहिँ आफ्नो छोटो इन्ट्रोडक्सनबाट चाहिँ स्टार्ट गर्नु त है आजको हाम्रो कार्यक्रम चाहिँ।
हस्, नमस्ते, मेरो नाम चाहिँ सञ्जिला श्रेष्ठ। म चाहिँ हाल काठमाडौँ बस्छु। मेरो चाहिँ सानो सानो दुईवटा नानी बाबुहरू छ। अनि म चाहिँ यो घरमै बसेर अहिले चाहिँ यो डिजिटल बिजनेस गरिरहेको छु।
ल, ओके। अनि हजुर कता काठमाडौँ कता बस्नुहुने भने यसो भनिदिनु भयो सजिलो हुन्थ्यो।
हजुर, म चाहिँ अहिले काठमाडौँ थाङकोट बस्छु।
थाङकोट बस्नुहुन्छ है। ल, हजुर हजुर, ल ठिकै छ सञ्जिलाजी।
हजुर।
सो अब हजुरलाई एउटा कुरा चाहिँ सोधिहालौँ होइन, अब यो हुन त अब हामीले अनलाइन बिजनेस गरिरहेको त धेरै भइसक्यो होइन, हजुरले सुनेर आउनुभएको छ है।
हजुर।
किनकि अहिलेको टाइममा कस्तो छ भन्दाखेरि अब डिजिटलाइजेसनको जमाना त छ, सबै कुराहरू डिजिटलले नै अब चेन्ज हुँदैछ होइन। तर पनि भन्नु खोजेको चाहिँ अब बिजनेसहरूको त यति धेरै हामीसँग अप्सनहरू छन् होइन, जस्तै भनौँ न कामहरूको, तपाईँले व्यवसाय गर्ने बिजनेसहरू गर्ने यति धेरै अप्सनहरू छ, तर तपाईँले यो बिजनेस चुज गर्नुको कारण चाहिँ के हो त भन्नाले तपाईँको चाहिँ अब मुख्य मेन रिजन हुन्छ नि, के चाहिँ हो यो बिजनेस चाहिँ तपाईँले चुज गर्नुको चाहिँ कारण, एकचोटि हजुरले बताइदिनुहुन्छ कि?
हजुर। हुन्छ दाइ, thank you क्वेसनको लागि चाहिँ हजुरलाई होइन। मेरो चाहिँ यो बिजनेस चुज गर्नुको मेन कारण भनेको चाहिँ अहिले यो हामीले चाहिँ जुन ठाउँबाट पनि जुनसुकै समयमा पनि गर्न मिल्ने भएर नै हो होइन।
हजुर।
किनभने अब हामी सानो सानो बच्चाहरू छ, अब बच्चाहरू छोडेर बाहिर काम गर्न जान नि अब गाह्रै हुन्छ नि त। जुन कि अब यो बिजनेस भनेको त हामीले घरमै बसेर नै आफ्नो फ्री टाइममा मजाले गर्न सकिने भएर नै मेरो चाहिँ मेन रिजन भनेको नै त्यही नै हो दाइ, टाइम फ्रिडम।
हजुर।
अनि अर्को भनेको चाहिँ मैले अब यो हाम्रो जुन ट्रेडिसनल बिजनेस हुन्छ नि त, अब त्यो पनि मैले चाहिँ अब पहिला मेरो चाहिँ बुवाको पसलमा चाहिँ मैले बुवालाई हेल्प गर्थेँ जुन टाइममा चाहिँ, त्यो टाइम भनेको चाहिँ अब जुन अब बिहान पसलमा गयो बेलुका मात्रै फर्किनु पनि, त्यो अब हामीलाई चाहिँ फ्रिडम भन्ने नै नहुने कि होइन।
हजुर।
अब जाऊ डेली रुटिन नै त्यस्तै मात्रै हुने कि जाऊ बिहान जाऊ बेलुका आऊ, त्यही नै, अरू टाइम फ्रिडम भन्ने नै बाहिरको कुराहरू नै केही नै थाहा नहुने।
हजुर, हजुर।
अनि मलाई चाहिँ त्यो बारेमा त्यति उ नभएर होइन, अब घरमै बसेर पनि अहिले त्यति सबै डिजिटल भइसकेको छ नि त, हामीले मोबाइलबाटै इन्टरनेटबाटै हरेक कुराहरू गर्न सक्ने, पहिला हेरी त अहिले धेरै डेभलप भइसकेको छ नि त। त्यही भएर नि के चाहिँ गर्न सकिन्छ त भनेर गर्दा चाहिँ मैले यो बिजनेसको बारेमा भेटेँ।
हजुर।
जब यो बिजनेस चाहिँ मैले थाहा भयो नि मलाई, तब चाहिँ मलाई चाहिँ यस्तो के यति अमेजिङ लाग्यो कि यस्तो पनि हुन्छ र हामीले घरमा बसेर 1-2 घन्टा टाइम दिएर पनि यति राम्रोसँग हामीले गर्न सक्छौँ भन्ने फिल भएर अनि मैले चाहिँ अनि तुरुन्तै यो बिजनेसमा इन भइहालेँ दाइ म चाहिँ।
है, त्यही त, अब अरू बिजनेसहरू धेरै छ।
यस्तो अमेजिङ कि अब त्यो सुरुमा गर्दा त अब बिलिभ नै गर्न गाह्रो हुने क्या, यस्तो पनि हुन्छ र भने जस्तो फिल हुँदो रहेछ सुरुमा चाहिँ। अनि जब हामी बिजनेसमा इनरोल भएर जब हामी गर्न थाल्छौँ नि त, अनि तब चाहिँ अनि बल्ल बिलिभ हुँदो रहेछ क्या, ए यस्तो पनि हुँदो रहेछ है। हामीलाई चाहिँ अझ मलाई चाहिँ अझ यस्तो के लाग्दैन, पहिला चाहिँ हामीलाई किन थाहा भएन अझ जस्तो लाग्छ कि यो चाहिँ यो प्लेटफर्मको बारेमा चाहिँ
हजुर, हजुर। पहिला सुरुमा चाहिँ है, पहिला सुरुमा चाहिँ मान्छेहरूलाई नछिरेसम्म चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ, यस्तो हुन्छ होला जस्तो लाग्छ।
अझै पनि ढिलो भएको छैन। हो सुरुमा हो, मलाई पनि त्यस्तै भएको थियो सुरुमा चाहिँ दाइ, सुरुमा चाहिँ मलाई पनि त्यस्तै भएको थियो।
अब तर हाम्रो बिजनेस
जब चाहिँ मैले बिजनेसमा इनरोल भएर जब ट्रेनिङहरू लिएँ, जब आफ्नो काम गर्न थालेँ, अनि तब चाहिँ मलाई अहिले चाहिँ यस्तो अब फिल हुन्छ नि, यस्तो पनि सम्भव हुँदो रहेछ सबै थोक भन्ने हो जस्तो हुन्छ दाइ।
हजुर, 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 त्यही त। अब आफै भन्नु न, घरमै बसेर होइन, तपाईँको सामाजिक सञ्जालै चलाएर अरूले यत्तिकै टाइम वेस्ट गर्छ, यसरी त्यही सामाजिक सञ्जाल चलाएर 1-2 घन्टा चलाएर पैसा बनाउन सक्छ भने त योभन्दा अमेजिङ बिजनेस कुन हुनसक्छ होइन, आफ्नै हिसाबमा आफ्नै ठाउँबाट।
त्यही त दाइ।
सो ठिकै छ, तपाईँलाई उत्तरको लागि धेरै धेरै धन्यवाद त। अर्को फेरि हजुरलाई सेकेन्ड प्रश्न सोध्न जान्छु म। सरी, मैले प्रश्न सोच्दै गर्नु बिर्सेछु है त। यो व्यवसायमा सामेल भएपछि तपाईँले के के परिवर्तन महसुस गर्नुभयो? के यो तपाईँले अपेक्षा गरे अनुसारको परिणाम थियो? भन्न खोजेको जस्तै अब हजुर चाहिँ बिजनेसमा छिर्नुभन्दा अगाडि जुन चाहिँ हजुरले बिजनेसको बारेमा राखेको हुन्छ नि एउटा, यो बिजनेस यस्तो यस्तो भयो हुन्थ्यो भन्ने हिसाबमा सबै त्यस्तै खालको छ कि हजुरले के यसमा थोरै के चेन्ज पाउनु भएको छ कि?
मैले चाहिँ अझ त्योभन्दा पनि एकदमै धेरै बढी अझ धेरै नै उ पाएको छु भन्छु म चाहिँ होइन। मैले आफूले अपेक्षा गरेँ भन्दा पनि धेरै नै राम्रो पाएको छु यो बिजनेस चाहिँ दाइ। किन भन्दा चाहिँ यो सुरुमा चाहिँ अब मलाई यो टाइम फ्रिडम त भइहाल्यो होइन। अब हामीले नर्मली सोसियल मिडिया चलाएर नि यस्तो अब अरूको कन्टेन्टहरू हेरेर बस्नुभन्दा त होइन, आफैले दिनमा 1-2 घन्टा सोसियल मिडियामा टाइम दिएर नि यस्तो राम्रो गर्न सकिन्छ भने त होइन, किन नगर्ने भन्ने। अनि दोस्रो भनेको चाहिँ मलाई अब यो बिजनेसमा चाहिँ सुरुमा चाहिँ मलाई अब यो क्यामेरा फेस गर्न चाहिँ एकदमै धेरै के दाइ, अब कस्तो अब हामी नगर्ने मान्छेहरू त होइन, नर्मली सोसियल मिडिया चलाए पनि हामी त अब अरूको कन्टेन्टहरू मात्रै हेरिन्छ नि त।
हजुर
नर्मली यसरी बोलेर पनि कहिल्यै भिडियो नराख्ने कि आफ्नो साउन्ड सुन्दा नै आफैलाई ओहो मैले त के बोलेँ होला जस्तो के, त्यो आफ्नै साउन्ड पनि सुन्न नसक्ने कि त्यस्तो हुन्थ्यो।
हजुर।
तर यो बिजनेसमा छिरेपछि चाहिँ अब त्यो बिस्तारै हुँदैछ यो क्यामेरा फेस गर्ने। अनि अर्को भनेको चाहिँ ल्याङ्ग्वेज, अनि यो डिजिटल भन्ने बित्तिकै चाहिँ अब कस्तो लाग्थ्यो भने मलाई चाहिँ अब यो ल्याङ्ग्वेज चाहिँ एकदमै धेरै के इङ्ग्लिस फररै हुनुपर्छ होला। अब म चाहिँ अब त्यति धेरै इङ्ग्लिस त जान्दिनँ म पनि होइन, तर इङ्ग्लिस चाहिँ त्यो एकदमै धेरै फरर हुनुपर्छ होला जस्तो लाग्थ्यो। तर त्यो चाहिँ होइन रहेछ। जुन चाहिँ मैले बिजनेसमा आएपछि चाहिँ होइन, हामी जस्तो नर्मल मान्छेले पनि यो बिजनेस चाहिँ यस्तो राम्रोसँग गर्न सकिँदो रहेछ भन्ने चाहिँ भयो बिजनेसमा आएपछि चाहिँ दाइ।
है भने अब तपाईँले सोचे जस्तो गाह्रो केही पनि छैन नि त आइसकेपछि मान्छेलाई।
छैन छैन, त्यो सुरुमा हामीलाई त इनरोल हुनलाई चाहिँ जति त्यो हामीले सोच्छौँ नि त अब यस्तो गर्न सकिँदैन होला कि जस्तो लाग्थ्यो, त्योभन्दा चाहिँ बिल्कुलै फरक हुँदो रहेछ दाइ। तर हामीले जे कुरा पनि हामीले इजिली गर्न सकिँदो रहेछ कि बानी हुँदो रहेछ बिस्तारै बिस्तारै। अहिले मैले पनि गरिरहेको छु, तर ल्याङ्ग्वेज प्रब्लम, क्यामेरा फेस बिस्तारै बानी हुँदैछ दाइ मेरो चाहिँ।
त्यही त, ल्याङ्ग्वेज ब्यारियर त खास त्यस्तो छैन। क्यामेरा फेस गर्ने अब तपाईँलाई चाहिँ भनौँ न पहिलाको स्टार्टिङ भएदेखि अहिलेसम्म चाहिँ कतिको उसलाई सहज लागिरहेको छ अहिले क्यामेराहरू फेस गर्नलाई? किनकि आजकल तपाईँले देखिरहेको हुन्छ।
सुरुमा त अब मलाई नि दाइ, सुरुमा त मैले अब कति लाइभ बसेर पनि अब मैले डिलिट गरिहाल्थेँ होइन दाइ। अब त्यो थाहा एकजना मान्छे हेर्न आयो भने पनि म त छिटो छिटो गएर डिलिट गरिहाल्थेँ कि त्यस्तो हुन्थ्यो होइन। तर अहिले चाहिँ मैले बस्न सक्छु।
सकिन्छ है।
हजुर।
अब अर्को चाहिँ भनेको प्रायः जसो कस्तो हुन्छ भन्दाखेरि सबैजना प्रायः जसो नयाँ आउँदाखेरि चाहिँ छिरिसकेपछि एउटा अप्ठ्यारो मान्छे अन्त भित्र गइसकेपछि अब कस्तो होला त सोसाइटी होइन, कम्युनिटी कस्तो होला, समाज कस्तो होला भन्ने कुराहरू पनि धेरै आउँछ नि त होइन।
हजुर।
सो हजुरलाई मैले अर्को तेस्रो प्रश्न चाहिँ के अरे भन्दाखेरि प्रायः जसो अनलाइन बिजनेसमा होइन, जुन पनि बिजनेसमा कि प्रायः जसो सबै मान्छेले चाहिँ के भन्छ भन्दाखेरि हाम्रै कम्युनिटी एकदम बेस्ट छ, हाम्रो कम्युनिटी एकदम राम्रो छ भन्ने गर्छ नि त होइन। सो यहाँ सबैले उत्कृष्ट समुदायको कुरा गर्छन् होइन, तपाईँलाई चाहिँ यो समुदाय कस्तो लाग्यो त, राम्रो कि नराम्रो?
हजुर।
तपाईँ छिरिसकेपछि तपाईँले अनुभव गर्नुभएको कुरा चाहिँ सेयर गरिदिनु होला नि।
एकदमै दाइ, त्यो चाहिँ अब म चाहिँ के भन्छु भने यो चाहिँ मेरो दोस्रो सेकेन्ड फ्यामिली नै भन्छु क्या, किनकि फर्स्टमा मेरो फ्यामिली छ, त्यसपछि चाहिँ यो हाम्रो कम्युनिटी चाहिँ म दोस्रो फ्यामिली भन्छु। किनकि यो हरेक उसमा हुन्छ नि, उहाँहरूले यति धेरै साथ सपोर्ट गर्नुहुन्छ कि यति धेरै पोजिटिभ कुराहरू गर्नुहुन्छ कि मैले यति पोजिटिभ यति सपोर्टिभ कम्युनिटी त सायद बाहिर देखेकै थिएन होला क्या, सायद यही बिजनेसमा छिरेपछि मात्रै होला मैले चाहिँ यस्तो सपोर्टिभ कम्युनिटी भेटेको चाहिँ दाइ। किनभने अब बाहिर अब जे भयो भने नर्मली खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ, अरूको रिस गर्ने मान्छेहरू धेरै देखेँ क्या मैले चाहिँ, किनभने आफ्नै रिलेटिभ्सभित्र पनि त्यो मान्छेहरू धेरै हुन्छ कि यता।
हजुर।
न यो बिजनेसमा आएपछि चाहिँ मैले यस्तो कम्युनिटी भेटेँ कि दाइ, त्यो अब छैन कि सबै अब सँगै मिलेर अगाडि बढ्नुपर्छ भनेर एकले अर्कालाई यति धेरै सपोर्ट गर्ने, सबै यति धेरै पोजिटिभ मान्छे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ यो बिजनेसमा इन भएपछि चाहिँ थाहा भयो दाइ। किनभने हाम्रो टिममा जति पनि हुनुहुन्छ नि उहाँहरू चाहिँ यति पोजिटिभ हुनुहुन्छ, यति सपोर्टिभ हुनुहुन्छ। कहिले कहिले अब मान्छे हो, अब अप एन्ड डाउन हुन्छ, कहिले कहिले यस्तो डाउन फिल भइरहेको हुन्छ नि दाइ, तब नि अब उहाँहरूसँग कुरा गऱ्यो भने चाहिँ यस्तो धेरै इनर्जी आइरहेको हुन्छ कि होइन मैले पनि गर्न सक्छु, उहाँहरूले यस्तो त्यो अर्कै अर्कै नै ऊ हुन्छ क्या, फिल हुन्छ क्या उहाँहरूसँग त्यो कुरा भएपछि चाहिँ के यति धेरै मोटिभेट हुन्छ नि आफू भने त त्यो अब त्यही भएर नै म मेरो चाहिँ एकदमै सेकेन्ड फ्यामिली भन्छु हाम्रो कम्युनिटीलाई चाहिँ दाइ।
हजुर हजुर। है भनेपछि हाम्रो कम्युनिटी बेस्ट रहेछ भन्नु खोज्नु भएको छ होइन?
एकदम हो, एकदमै दाइ।
त्यस गाह्रो साह्रो पर्दाखेरि अब जस्तै हजुरलाई पनि भएको थियो, मलाई पनि सुरुमा स्टार्टिङमा आउँदाखेरि त्यस्तै भएको थियो कि सुरुमा आउँदा कस्तो हजुर होइन, भन्नु ठिक छ।
सुरुमा मलाई पनि अब त्यही त मलाई पनि सुरुमा आउँदा त्यही त कहिले कहिले यस्तो डाउन फिल हुन्थ्यो होइन, अब कहिले कुनै कुराहरू नजानेर के गरौँ भइरहेको हुन्थ्यो नि त। अब कति कुराहरू त हाम्रो लागि त नयाँ, जुन हामीले अब ट्रेनिङ लिँदा पनि जे भयो भने नयाँ नै हुन्छ नि त दाइ, अब थाहा हुँदैन नि त के गर्ने कसो गर्ने भनेर।
हजुर हजुर।
अब उहाँहरूलाई अब सोध्यो भने पनि उहाँहरूले यति छिटो रेस्पोन्स गर्ने के दाइ, अब उहाँहरू सबै बिजी हुनुहुन्छ र पनि यति छिटो रेस्पोन्स गर्नुहुन्छ नि उहाँहरूले, ए के भयो सन्जिला तिमीले कहाँ अड्क्यौ भनेर जस्तो कि यति छिटो उहाँहरूले त्यो गरिहाल्नुहुन्छ कि।
है।
अनि त्यो चाहिँ एकदमै धेरै खुसी लाग्छ कि। म चाहिँ एकदमै धेरै हाम्रो टिमलाई चाहिँ एकदमै धेरै धन्यवाद पनि भन्छु कि त्यसको लागि चाहिँ, किनभने अब यति उहाँहरू यति बिजी हुनुहुन्छ, कसैले पनि अब मैले नर्मल मान्छे बाहिरतिर गर्दा पनि त्यति छिटो रेस्पोन्स चाहिँ पाइहाल्दिनँ कि, जति उहाँहरूले त्यति छिटो गर्नुहुन्छ कि। त्यही भएर चाहिँ एकदमै धेरै ब्लेस फिल हुन्छ कि कम्युनिटीमा म छु भन्दा चाहिँ।
है, है। हाम्रो यो one of the amazing business है, one of the amazing community छ हाम्रो यसमा। सो हजुरलाई चाहिँ अर्को के भन्न चाहन्छु भन्दा म्याक्सिमम चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि जो पनि मान्छेहरू स्टार्टिङमा छिर्नलाई अलिकति हचकचाइरहेको हुन्छ नि त, अप्ठ्यारो मानिरहेको हुन्छ होइन।
हजुर
जस्तै अब हजुर पनि भर्खरै छिर्नु भएको छ नि त, भर्खर छिरेको महिना मात्र भएको छ होइन, हजुरले अब राम्रै गरिराख्नु भएको छ।
हजुर, म पनि
मैले हेरेको हिसाबमा हजुरको कन्फिडेन्स लेभल पनि बुस्टअप भएको छ होइन, हजुरको सबै राम्रो भइरहेछ। सो यो सुरुमा हजुरको नयाँ मान्छेहरू जो छिर्न खोजिराख्नुहुन्छ होइन र अलिकति अप्ठ्यारो मान्नुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई त्यस के भन्न चाहन्छु भने चाहिँ हजुरहरू ढुक्क भएर आउनु हुँदा हुन्छ होइन, राम्रोसँग बुझेर नै आउनुहोस्। यो चाहिँ त्यस्तो हामीहरूले सोचेको जति बाहिर सोचिन्छ नि हामीले, अब ए यस्तो होला ऊ भनेर अरूको लैलैमा लागेर जति अरूको कुराहरू सुनेर हामीले बिजनेसको बारेमा धारणा बनाउँछौँ नि त दाइ। अब कोहीले त अब धेरै हुन्छ नि त, अब यो अनलाइन बिजनेस त स्क्याम होला, यस्तो नगर भन्ने हुन्छ नि त। अरूको कुराहरू चाहिँ नसुन्नुहोस्, हजुरहरू आफै आएर नै एक्सप्लोर गर्नुहोस् भन्छु म चाहिँ।
हजुर, हजुर। हुन नि हो, किनकि प्रायः जसो कस्तो हुन्छ भन्दाखेरि हामी सबै मान्छेहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूको कुरा बढी सुन्ने हुन्छ कि होइन, आफू आएर छिरेर हेर्नुभन्दा पनि अरूले चाहिँ पहिला के भन्छ त, उनीहरूको पहिला प्रतिक्रिया लिने अनि अगाडि बढ्ने कि। अब आफूलाई मन हुँदा हुँदै पनि हामी के गर्छौँ भन्दाखेरि अरूको कुरा सुनेर चाहिँ ला मन छिरेन, म नै अब त्यहीमा पर्छु कि उनीहरूले मलाई यस्तै भन्ने हो कि स्क्याममा पऱ्यो भन्ने हो कि भनेर आत्तिएर अगाडि बढ्दैन कि। त्यस्तो कारणले के हुन्छ भन्दा धेरै मान्छेले चाहिँ यस्तो गोल्डन अपर्च्युनिटी गुमाइरहेको हुन्छ होइन।
हो।
किनकि अब त्यो बाहेक अर्को नै भन्नु पर्दाखेरि हाम्रो यो बिजनेस त जेन्युन हो, धेरै मान्छेले चाहिँ स्क्याम जस्तो लाग्न सक्छ होइन। तपाईँको यो 51 वर्ष पुरानो कम्पनी अथवा 52 वर्षमा रनिङ हुन लागिरहेछ होइन, पुग्न लागिरहेछ।
हजुर।
त्यसमाथि हजुरको सबैभन्दा बेस्ट पार्ट हेर्नु, अब बिजनेसको बेस्ट पार्ट हुँदा हुँदैन मान्छेले अप्ठ्यारो किन मान्नु त है। सो हजुरले नि एक दुईवटा बिजनेसको बारेमा बेस्ट पार्टहरू भनिदिनु होला नि त। तपाईँले अलिकति चित्त बुझेको कुराहरू के के छ बेस्ट पार्टहरू चाहिँ होइन, जस्तै अब इन्कम आउने कुराहरूदेखि लिएर भनौँ होइन, या तपाईँको अब भनौँ न रिटायरमेन्टको कुराहरू, यस्तो एक दुईवटा कुराहरू भनिदिनु।
हजुर। यो बिजनेसमा हामीलाई यति छिटो अर्ली रिटायरमेन्ट क्या, जो पनि अब हुनुहुन्छ नि अब एक्स्ट्रा के अरे यो 9 to 5 जब गरेर यो जब गर्दा गर्दै होइन अब आफ्नो फ्यामिलीलाई टाइम दिइरहन भ्याउनु भएको छैन होइन, हुन्छ नि त। यो त्यो उहाँहरूले चाहिँ यो बिजनेस यति मजाले गर्न सक्नुहुन्छ कि यो बिजनेसमा गर्न थालेपछि चाहिँ हामीलाई फ्यामिली टाइमदेखि लिएर ट्राभल गर्दादेखि होस् होइन, हामीलाई अर्ली रिटायरमेन्ट लिनलाईको लागि यो बिजनेसमा जति मैले चाहिँ देखेको होइन, यो बिजनेसमा जति हामीले अर्ली रिटायरमेन्ट चाहिँ अरू मैले त्यो कुनै पनि देखेकै छैन कि दाइ। अनि ट्राभल गर्दै पनि हामीले यति मजाले यो बिजनेस संसारको जुन कुनै ठाउँबाट पनि हामीले मात्र हामीसँग मोबाइल र नेट भएपछि हामीलाई मजाले गर्न सकिने कि त्यो कुनै टेन्सनै भएन।
हजुर,
अब जुन अरू बिजनेसमा हुन्छ नि त, अब जब 9 to 5 जब हो भने अब त्यो छुट्टी नै नमिल्ला, कति के हुन्छ होइन दाइ। अब नर्मली हाम्रो अब ट्रेडिसनल बिजनेसहरूमा भनौँ त्यो अब हामीले छोडेर 2-4 दिन पसल बन्द गर्दा नि त अब कति धेरै यता लस भइसक्यो होला भन्ने हुन्छ नि त।
हजुर,
अब यो बिजनेसमा आए चाहिँ त्यो कुनै टेन्सनै नहुने के, मजाले आफ्नो टाइम फ्यामिली टाइमिङदेखि लिएर टाइम फ्रिडमदेखि लिएर आफूले अब जुनसुकै ठाउँमा पनि मजाले ट्राभल गर्दै पनि मजाले इन्कम गर्न सकिने चाहिँ यति राम्रो यति अमेजिङ प्लेटफर्ममा चाहिँ हजुरहरू पनि यस्तो राम्रो अपर्च्युनिटी चाहिँ के अरे नगुमाउनुहोस् भन्छु म चाहिँ।
हजुर। है, अर्को भनेको यसमा अर्को राम्रो पार्ट पनि म थोरै एड गरिदिइहालौँ होइन।
भनेको कि हाम्रो अर्को भनेको चाहिँ अर्को चाहिँ मैले भनिहालेँ काटिहालेँ बोलेँ है।
जस्तो
अर्को भनेको चाहिँ हाम्रो सिस्टम एकदमै धेरै हाम्रो अटोमेसन सिस्टम भएकोले पनि एकदमै हामीलाई चाहिँ सजिलो के, जुन सिस्टमले गर्दा नै मान्छे चाहिँ हामीलाई सिस्टमले नै ल्याइदिने भएर पनि हामीलाई चाहिँ कुनै सामानहरू बेच्नु परेन होइन। अब कसैलाई अब हुन्छ नि त नर्मली अब आउनुहोस् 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 हाम्रो यो बिजनेस यस्तो हो यस्तो भनेर हामीले उहाँहरूलाई भनिराख्नु चाहिँ परेन के। त्यो चाहिँ एकदमै यो बिजनेसको चाहिँ बेस्ट पार्ट दाइ। अनि हो कि होइन भन्नु न हजुरलाई एकदमै बेस्ट पार्ट नै लाग्छ कि मलाई चाहिँ, किनभने हामीले सामान पनि बेच्नु परेन, मान्छे अरूलाई अब खोजी जानु नि परेन नि त, आउनुहोस् हाम्रो बिजनेसमा इन हुनुहोस् भनेर त्यो अब अरूलाई बगिङ गरिराख्नु परेन नि त। त्यो भनेको त एकदमै धेरै राम्रो हो नि त होइन त दाइ?
अब तपाईँको अटोमेसन सिस्टमले पछाडि तपाईँको ब्याकग्राउन्डमा 24 घन्टै काम गरिदिरहेको हुन्छ होइन।
हजुर आफ्नो हिसाबले मजाले घुम्दै गर्दाखेरि पनि तपाईँको अटोमेसनले सबै तपाईँको जुन चाहिँ गाह्रो काम हुन्छ होइन, तपाईँको फलोअपदेखि लिएर सबै गरिदिइरहेको हुन्छ नि त।
हो नि। काम सके।
सो त्यो पनि एउटा बेस्ट पार्ट हो। त्यसो अर्को पनि यसमा बेस्ट पार्ट के छ भन्दाखेरि एउटा लगानीले यसमा चाहिँ के छ भन्दाखेरि अब यदि म्यारिड कपाल छ भने त कति राम्रो छ होइन, सिङ्गल लगानीले श्रीमान श्रीमती दुईजनाले काम गर्न पाइयो होइन त, कति राम्रो छ। यस्तो खालको अपर्च्युनिटी भनेको खासै कमैमा देखिन्छ होला है, जहाँसम्म लाग्छ मैले चाहिँ यो बिजनेस बाहेक अरूमा देख्न त देखेको छैन होइन। हजुरलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
हो एकदमै दाइ। अब हामीले इन्भेस्टमेन्ट पनि एकचोटि इन्भेस्टमेन्ट गरेपछि चाहिँ हाम्रो लाइफ टाइम नै हुने होइन दाइ?
हजुर
लाइफ टाइम नै हुने। अनि त्यसपछि हस्बेन्ड वाइफ भयो भने त झन् एकदमै सजिलो क्या उहाँहरूलाई। अब टाइम म्यानेजमेन्ट गर्न पनि हरेक कुराहरूमा चाहिँ एकदमै सजिलो
है,
भयो उहाँहरूलाई त्यो पनि। हो दाइ।
त्यसमा रिटायरमेन्टको कुरा नि अगाडि भइहाल्यो। रिटायरमेन्ट पनि यसमा कस्तो हुन्छ भन्दा अब हजुरको नर्मली बिजनेसहरू गर्ने नर्मली कामहरू तपाईँले जागिर खानुहुन्छ भने हेर्नु त 30-40 वर्ष पुगिसकेपछि बल्ल त्यो पनि प्राइभेट कम्पनीमा त म भन्दिनँ, सरकारी कम्पनीमा चाहिँ बल्ल बल्ल त्यति वर्ष गरिसकेपछि आधा स्यालेरीको आधा चाहिँ पेन्सन भनेर दिने गर्छ होइन। सो यसमा त तपाईँले दुःख गरेको हिसाबले नि त मान्छेहरू तपाईँको 4 वर्षदेखि 6 वर्षभित्र नै त्यो लेभलमा रिटायरमेन्टमा पुगिसकेको हुन्छ। त्यसो त उहाँले बसी बसी होइन, बसी बसी कम्पनीले उहाँलाई हरेक महिना रिटायरमेन्ट दिन्छ नि त, हरेक महिना स्यालेरी जस्तै गरेर होइन पैसा दिने गर्छ। सो यस्तो बेस्ट बिजनेस कहाँ पाउन सकिन्छ अरू ठाउँमा है। अर्को भनेको हेर्नुहोस्, त्यस्तै गरेर तपाईँको भोलि पर्सि अब बच्चाहरू छ होला, हुन्छ अभियसली ठुलो भइसकेपछि उनीहरूको लागि हामीले डाइरेक्ट
लेगेसी पनि पास गर्न सक्यो होइन। यो पनि एकदमै बेस्ट भयो नि त।
त्यो पनि एउटा बेस्ट पार्ट हो
अब कुनै बिजनेसमा यस्तो छैन नि त। अब हामीले जहाँ जुन ठाउँबाट काम सुरु गर्यो त्यहाँबाट लेगेसी भन्ने त प्रायः छैन नै होला सायद, मैले थाहा पाएको चाहिँ होइन। यो बिजनेस चाहिँ यस्तो अमेजिङ छ कि हामीले चाहिँ आफ्नो बच्चाहरूलाई लेगेसी पनि पास गर्न सकेको के सुरु नैदेखि नै चाहिँ के हो भने यस्तो राम्रो अमेजिङ त।
अनलाइन। अनि अर्को त्यही त अर्को एउटा के सोध्नु मलाई भन्दाखेरि धेरै मान्छेले क्वेसन के सोधिरहेको हुन्छ भन्दाखेरि अब यो नेपालमा तपाईँहरूले चाहिँ वर्ल्ड वाइड बिजनेस भन्नुहुन्छ, सबै बाहिरबाट गर्ने भन्नुहुन्छ होइन, नेपालमा पैसा चाहिँ कसरी आउँछ त, कहाँबाट आउँछ, एजेन्टको थ्रुबाट आउँछ कि क्या हो, बिचमा कोही मान्छे हुन्छ भनेर चाहिँ सोध्छ क्या धेरैले।
हजुर।
सो हाम्रो पैसा आउँदा चाहिँ कसरी आउँछ, हाम्रो इन्कम आउँदाखेरि त्यो हजुरले चाहिँ भन्दैन, हाम्रो एजेन्टको थ्रुबाट आउँछ कि कसरी आउँछ, चेक आउने कसरी आउँछ सर हजुरले बताइदिनु होला नि त्यो पनि।
हामीलाई चाहिँ पैसा आउँदा चाहिँ हाम्रो चाहिँ सुरुमै हाम्रो यो उसले चाहिँ हाम्रो बिजनेसको ऊबाट नै ब्याङ्कमा आउने हो। हामीलाई चाहिँ पैसा चाहिँ हामी चाहिँ मजाले बकाइदाले चाहिँ ट्याक्स पेड गरेर नै आएको हुन्छ हाम्रो चाहिँ। यो चेक चाहिँ हाम्रो चेक चाहिँ आउँदैन, हाम्रो चाहिँ डाइरेक्ट ब्याङ्कमा नै डिपोजिट हुन्छ हाम्रो पैसा चाहिँ इन्कम आउँदा चाहिँ।
हजुर, सबैभन्दा ठुलो के छ भन्दाखेरि नेपाली केसमा चाहिँ हजुरको डाइरेक्ट के हुन्छ, ब्याङ्कमै डिपोजिट हुने भयो होइन, ट्याक्स
ब्याङ्कमा नै डिपोजिट हुन्छ हजुर, ट्याक्स काटेर ब्याङ्कमा नै डिपोजिट हुन्छ हाम्रो चाहिँ।
बाहिरतिर हजुरले हेर्नुहुन्छ भने चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो अफिसहरू छ होइन, यो बिजनेसको ब्रान्च अफिसहरू भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ चेक आउँछ नि त, त्यहाँ चाहिँ चेक लिएर चाहिँ मान्छेले डिपोजिट गर्नुपर्ने हुन्छ होइन, ट्याक्स फर्महरू फाइल गर्नुपर्ने हुन्छ।
चेक जाने भयो हजुर।
सो यताउति नेपालमा चाहिँ सजिलो छ भन्नु खोजेँ मैले एकदमै।
हाम्रोमा चाहिँ सजिलो छ, त्यही त हामी अब कहीँ जानै पर्दैन, डाइरेक्ट नै पैसा आयो भनेर मोबाइलमा चाहिँ मेसेज आइरहेको हुन्छ कि।
ट्याक्स ठ्याक्क आयो, ठ्याक्क निकाल्यो, ल सक्यो होइन। ठ्याक्क कम्पनी फेरि सबभन्दा राम्रो पार्ट के छ भन्दा यसमा एजेन्टहरू यताउति बिचमा केही छैन नि त।
त्यो चाहिँ छैन हाम्रो हजुर।
डाइरेक्ट हामीले जेन्युन कम्पनीसँग डाइरेक्ट डिल गरेर काम गरेको भएर चाहिँ डाइरेक्ट हामी काम गर्छौँ, डाइरेक्ट उनीहरूले हाम्रो खातामा डाइरेक्ट पैसा हालिदिन्छ है। सबैभन्दा बेस्ट पार्ट पनि त्यो भइहाल्यो।
सुरुमा मेरो इन्कम आउँदा पनि त्यस्तै भएको थियो होइन, इन्कम आएर मोबाइलमा ठ्याक्क त्यो त पत्यारै नलागेको के, ओ my God यस्तो भने जस्तो हुँदो रहेछ कि दाइ, कति धेरै क्या त्यो छुट्टै नै क्या डाइरेक्ट अब भयो नि त। म उसमा मेसेज आउँदा मोबाइलमा त ब्याङ्कमा डिपोजिट यति भनेर डिपोजिट भयो भन्दा त कस्तो बिलिभ नै नहुँदो रहेछ कि सुरुमा चाहिँ, जस्तो भएको थियो कि मलाई चाहिँ
सुरुमा नआउँदा चाहिँ मान्छे होला कि नहोला भन्ने डर होला, डाउट होला हुन्छ होइन खास।
त्यही त। हजुर।
तर हाम्रोमा चाहिँ सजिलो छ, डाइरेक्ट त्यसरी आउँछ होइन। सो ठिकै छ, अब आजहरूसँग कुरा गर्न नि साह्रै रमाइलो। हाम्रोमा केही कमेन्टहरू आएको रहेछ होइन, हामी एकचोटि कमेन्टहरू पनि सर पढिहालौँ। ल सबैभन्दा सुरुमा चाहिँ हाम्रो रुचि चन्द बहिनीले चाहिँ watching live from Baneshwar Nepal भन्नुभएको रहेछ। रुचि बहिनीलाई धेरै धेरै धन्यवाद है हजुर जोडिदिनु भएकोमा। त्यस्तै गरेर हाम्रो प्रचण्डजीले चाहिँ watching live from Tokyo Japan, thank you so much है प्रचण्डजी, हजुरले नि यस्तो बिजी स्केड्युल भयो नि, उहाँ त रातै पर्छ होला, त्यही पनि हजुरले टाइम ल्याएर जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो अरुणा राई हुनुहुन्छ, हेलो I'm watching live भन्नुभएको छ, thank you so much है अरुणाजी, हजुरले टाइम ल्याएर बिजनेसको बारेमा सुनिदिनु भयो, बुझिदिनु भयो है। हजुरलाई त्यस्तो के क्वेसनहरू छ भने हजुरले अझ राख्नु पनि सक्नुहुन्छ डाइरेक्ट। त्यस्तै गरेर हाम्रो कमला दनालजी हुनुहुन्छ, Hello, watching live from Dubai and thank you so much Saroj भाइ for inspiring presentation in today's team training. We learn so many things भन्छ। कमलाजीलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हजुरले दुबईबाट पनि टक्कै हेरिदिइराख्नु भएको छ होइन, जोइन भइराख्नु भएको छ। जस उहाँबाट पनि हजुरले बिजनेस चलाइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। So thank you so much है हजुरले हेरिदिनु भयो, इन्सपायर हुनुभयो त्यसको लागि चाहिँ। सो त्यस्तै गरेर चाहिँ हाम्रो अनुजी हुनुहुन्छ है, सरोजजी एन्ड सन्जिला बहिनी भन्नुभएको छ। हाम्रो अनुजी चाहिँ मेन्टर हुनुहुन्छ, एकदम रेस्पेक्टेड अनि एकदम जेन्युन, एकदम प्रभावशाली हुनुहुन्छ। Thank you so much है अनुजी। Hello, watching live from California भन्नुभएको छ। Thank you so much Anuji, हजुरले हेरिदिनु भयो, यति हेरिदिनु भएको ठुलो कुरा हो। हजुरले केही सपोर्टले गरेर हामी यतिसम्म अगाडि बढ्न हामी सक्षम भइरहेको छौँ है। सधैँभरि यसरी नै साथ दिनु होला भन्ने आशा गर्दछु। You both as are doing great भन्नुभएको छ है। So thank you so much. त्यस्तै गरेर thank you for giving such clear and detailed information to everyone who is still feeling skeptical. Sometimes all people need is right clarity and understanding to see the bigger picture, and you explain so well. हजुर हजुर हजुर, thank you so much. प्रायः जसो सबैले त्यस्तो हुन्छ, हामीलाई नि स्टार्टिङमा त्यस्तै भएको थियो होइन, किनकि जो पनि छिर्दा त्यस्तै हुन्छ नि त, स्क्याम हो कि फेक हो कि भन्ने डर चाहिँ भइरहेको हुन्छ। तर त्यही हो, आफूले सुरुमा एउटा स्टेप नचालेसम्म चाहिँ त्यो कुरा चाहिँ थाहा हुँदैन है। त्यस्तै गरेर गोपिनी श्रेष्ठ ताम्राकारजी हुनुहुन्छ, hello watching live from Kathmandu भन्नुभएको छ। Thank you so much गोपिनीजी। त्यस्तै गरेर हाम्रो अशोक चौधरीजी हुनुहुन्छ, watching live from USA. Thank you so much Ashokji.
Thank you.
Thank you for inspiring भन्नुभएको छ। प्लेजर is all ours भनौँ है। हामी हजुरलाई यति कुरा सेयरहरू गर्नु पाउँदाखेरि जस धेरै मान्छेहरूले चाहिँ अब यति प्रेजेन्टेसनमा धेरै भनौँ, यति इन्टरभ्यू पनि धेरै कुरा सिक्नुभयो भने हामीलाई ठुलो हो त्यो चाहिँ है। सो आजको लागि हाम्रो कमेन्ट यति नै रहेछ है। सो सन्जिला बहिनीलाई अब अझै पनि यो चाहिँ अन्तिममा गएर चाहिँ तपाईँहरू अझै पनि हाम्रो नयाँ मान्छेहरू जो चाहिँ अलिकति इच्छुक हुनुहुन्छ, अप्ठ्यारो मानिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने अन्तिममा चाहिँ दुई शब्द हजुरले राख्न सक्नुहुन्छ है त।
म चाहिँ के भन्न चाहन्छु भने हजुर नडराउनुहोस्, आउनुहोस् होइन, स्क्याम होइन यो, किनकि हामीले चाहिँ यो चाहिँ यति यो जस्तो जेन्युन बिजनेस चाहिँ अरू कुनै पनि छैन। जति पनि डराउनुहुन्छ नि यो बिजनेसमा छिर्नको लागि, उहाँहरू अरूको कुराहरू सुनेर नडराउनुहोस् कि हजुरहरू आफै नै आएर एक्सप्लोर गर्नुहोस्। हजुरहरूलाई आफै जति आफैले बुझेर उ गरेर थाहा हुन्छ नि त, त्यति अरूको कुराहरू सुनेर, किनभने उहाँहरूलाई त थाहा नै हुँदैन नि त यो बिजनेसको बारेमा केही पनि। त्यही भएर म चाहिँ आफै एक्सप्लोर गर्नुहोस् हजुर, हाम्रो कुनै स्क्याम होइन, यो चाहिँ रियल एकदमै जेन्युन बिजनेस हो। यस्तो राम्रो गोल्डन अपर्च्युनिटी मिस नगर्नुहोस् भन्छु। प्लस अर्को चाहिँ के भनेको भने हाम्रो नोभेम्बरमा चाहिँ यो बिजनेसले अक्टोबर र नोभेम्बरमा चाहिँ यस्तो राम्रो अफर दिइरहेको छ कि होइन त दाइ, सिधै हाम्रो चाहिँ 4x commission plus जुन एउटा माइल स्टोन हिट गर्न चाहिँ हामीलाई टपेस्ट माइल स्टोन हिट गर्न चाहिँ जुन टाइम लाग्छ नि हाम्रो बिजनेस पार्टनरहरूलाई 6 month to 1 year, त्यो चाहिँ हामीले सुरुबाटै स्टार्टिङबाट नै यो दिएको छ कि यो चाहिँ यो अफर चाहिँ नोभेम्बर मन्थमा मात्रै छ, त्यही भएर ढिलो नगर्नुहोस् हजुरहरूले, यस्तो राम्रो गोल्डन अपर्च्युनिटी चाहिँ मिस नगर्नुहोस् भन्छु म चाहिँ सबैलाई।
लाग्छ। है। जस्तै अब भर्खरै सन्जना बहिनीले भने जस्तै नोभेम्बर टु रिमेम्बर भनेर चाहिँ मान्छेहरूले हजुरले चाहिँ याद गर्नु होला है, किनकि एकदम यो लाइफ टाइम अपर्च्युनिटी भनेको यत्रो टाइममा वर्ष मैले बल्ल मात्र देखेको है, किनकि घरिघरि घुमेर त आउँदैन अपर्च्युनिटी चाहिँ। सो अर्को चाहिँ म फेरि के भन्न चाहन्छु, एउटा एड चाहिँ के भन्न चाहन्छु भने बहिनीले एड गरेकोमा चाहिँ हाम्रो जुन चाहिँ नयाँ नयाँ जो मान्छेहरू हुनुहुन्छ जो इन्ट्रेस्ट देखाइराख्नु भएको छ, अप्ठ्यारो मानिराख्नु भएको छ होइन, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हजुरले अरूलाई सोध्नुभन्दा नि आफूले आफूलाई सोध्नुहोस् होइन, अरूसँग अनुमति लिनुभन्दा नि आफूले आफूसँगै अनुमति लिने हजुरले, किनकि हजुरको लाइफ भनेको अरूले आएर कहिले कसैले बनाइदिने होइन होइन। हजुरको लाइफको डिसिसन हजुरले आफै लिनुपर्छ, हजुरको लाइफको डिसिसनको सबै कुरा हजुरले आफै नै गर्नुपर्छ। अरूले भनेको हिसाबमा, अरू कुरा सुनेको हिसाबमा हजुरले आफूले आफूलाई बन्देज बनाएर राख्यो भने होइन, त्यो कम्फर्ट जोनबाट बाहिर निक्लिनु भएन भने चाहिँ हजुरले आफ्नो लाइफ कहिले चेन्ज गर्न सक्नुहुन्न है। त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ आफूले पहिलो कदम नचालेसम्म दोस्रो कदम कहिले पनि देख्नुहुन्न हजुरले। सो त्यही भएर चाहिँ हजुरले के गर्नु भन्दाखेरि सुरुमा फर्स्ट स्टेप, फर्स्ट कदम अगाडि चाली हेर्नु होइन, आँट गरेर चाली हेर्नुहोस्। त्यसपछि भित्र आइसकेपछि त्यो कुरा बुझ्नु पनि छ, हामीसँग तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो बाहेक हजुरले भित्र आइसकेपछि ला म त अब अन्यलमा पर्छु कि अप्ठ्यारो पर्छ कि भनेर सोच्नुहुन्छ भने त्यस्तो केही नसोच्नुहोस्। अघि हाम्रो सन्जिला बहिनीले भन्नुभएको जस्तै हाम्रो कम्युनिटी एकदम हेल्पफुल छ है। हाम्रो यो सबै नेपालीहरूको मात्र कम्युनिटी छ, विदेशहरू पनि छ, तर हजुरलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबमा चाहिँ नेपाली कम्युनिटीहरू पनि छुट्टै छ, जसले चाहिँ हाम्रो चाहिँ पहिलादेखि हामी सोचेको कस्तो हुन्छ भन्दाखेरि एकअर्कासँग हातेमालो गरेर अगाडि बढौँ भन्ने सोच भएको हाम्रो कम्युनिटी हो। सो त्यो हिसाबमा चाहिँ हजुरलाई केही पनि अप्ठ्यारो पर्दैन है।
सो यति भन्दै चाहिँ अब म चाहिँ हामी ऱ्यापअप गर्नु पर्ला। सञ्जिला बहिनी, के भन्नुहुन्छ हजुर?
हुन्छ दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ, आजको बिजनेस टकमा चाहिँ मलाई इन्भाइट गर्नुभएकोमा होइन। मैले जे जति अब म पनि सुरु सुरु नै छ, सिक्दै नै छु होइन, मैले जाने बुझेको कुराहरू चाहिँ राख्न पाउँदा चाहिँ म चाहिँ एकदमै धेरै खुसी लागिराखेको छु।
हजुर हजुर।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, यति मैले दुई शब्द राख्ने मौका दिनुभएकोमा मलाई म चाहिँ भन्न चाहन्छु। धन्यवाद दाइ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सञ्जिला बहिनी, किनकि मैले एकचोटि भनेको हिसाबमा हजुरले आफ्नो समय मिलाएर इन्टरभ्यूको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको प्रश्न, हजुरको उत्तरहरूबाट चाहिँ हाम्रो नयाँ जो जति पनि सोचिराख्नु भएको छ बिजनेसमा जोइन हुने, उहाँहरूलाई चाहिँ धेरै मद्दत पुग्यो होला भनेर आशा गर्दछु। सो हजुरहरूसँग हामी फेरि पछि भेट हुने नै छौँ। सो अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। सबैलाई धन्यवाद।
दाइ धन्यवाद, बाई बाई।
Bye bye.